पर्दा टिभी डिजिटल दुनिया।
त्यसपछि तपाईँको घरतिरको बिहेको कुरा चलिरह होला घरतिर त होइन?
ए त्यसरी जोड्नु भएको
त्यसरी त्यहाँ जानु त के भइरहेछ माहौल?
राम्रो भइरहेछ,
राम्रो भइरहेछ। दाइ र भाउजूको विवाहको तयारी के कस्तो भइरहेछ? दाइ भाउजू त बिहे भइहाल्यो।
धुमधामले चलिरहेछ होइन, त्यति मात्रै भनौँ।
ओके आशिरमानजी, हामी त तपाईँहरू सबै, हामी सबैजनाले हेऱ्यौँ होइन, लाइभ
ब्रेकअपको कुराहरू
हजुर।
नै हेऱ्यौँ, गीत हेऱ्यौँ। I think त्यो सबै सकेर चाहिँ तपाईँहरूले पनि फर्स्ट टाइम हेर्नु भएको होला। आफ्नो पर्फर्मेन्स कस्तो लाग्यो, अझै केमा राम्रो गरेको भए अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्यो?
फाइनल। यस्तो एज एन आर्टिस्ट त हामीलाई कहिले पनि चित्त बुझ्दैन। अहिले भिडियो हेर्दाखेरि पनि ए यति बेला यस्तो गऱ्यो हुन्थ्यो, यति बेला यस्तो गऱ्यो हुन्थ्यो जस्तो लाग्छ होइन। तर अब मेन चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार नै थाहा हुन्छ रिस्पोन्स कस्तो हुन्छ भनेर। अनि अहिलेसम्म त राम्रो पनि रिस्पोन्स आएको छ फर्स्ट सङको। अब तपाईँहरूको जस्तो रियाक्सन थियो त्यो अहिले सङ हेरेर पनि लाइभ राम्रै रियाक्सन आयो भनेपछि हामी खुसी छौँ।
शिल्पाजी, हामीलाई चाहिँ त्यही सिन मन पऱ्यो सबैजनालाई होइन?
हजुर हजुर
कुन सिन?
हजुर, बुझ्नु न मेरो आधा
कुन सिन? खै बुझै बुझेन मैले।
जुन लिप लकवाला सिन,
रोमान्टिक सिन थियो।
हजुर हजुर
रोमान्टिक सिन।
ओभरअल सङ र अनि विशेष गरी त्यो सिनमा तपाईँलाई कतिको इजी फिल भयो अथवा अलिकति गाह्रो फिल भएको थियो?
हजुर। टु बी अनेस्ट त्यस्तो गाह्रो केही पनि भएन, because एउटा पार्ट अफ the जब भयो होइन हाम्रो। हामी आर्टिस्ट हो, अब एउटा स्क्रिप्ट दिएपछि सबै लेखेको हुन्छ होइन। सो त्यस्तो गाह्रो त केही पनि भएन। प्लस हाम्रो टिम सबैजना यस्तो कम्फोर्टेबल हुनुहुन्छ काम गर्न, प्लस आशिर पनि एकदम कम्फोर्टेबल छ। सो it was okay त्यस्तो।
कि तपाईँहरू ओभरसिजमा जानुभएको थियो, बाहिर गर्नुभएको थियो होइन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो अनि कतिको सजिलो थियो काम गर्नलाई?
हजुर हजुर अँ गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै, एकदम हेक्टिक थियो। 20 दिन सुटिङ थियो हाम्रो। हजुर। सो अब त्यही त हो नि, बिहानदेखि बेलुकासम्म it was kind of rush. Even त्यस किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ अनि we move on to next scene भन्ने हुन्थ्यो, त्यो सोच्ने टाइम पनि पाउँदैन थियौँ क्या। It was quite hard. अब बाहिर गएर सुटिङ गर्नु, यहाँ सुटिङ गर्नुभन्दा बाहिर सुटिङ गर्नु धेरै नै गाह्रो हुन्छ।
ओके हेमराजजी, यो सङको फिल्ममा चाहिँ सिक्वेन्स के हो होइन, कति दिन लगाएर सुट गर्नुभयो र अनि यो गीत चाहिँ तपाईँहरूले कसरी चुज गर्नुभयो, अलिकति बिहाइन्ड the सिनको स्टोरी।
हजुर। जस्तो सङ हेरिहाल्नु भयो, it's romantic song. अनि एकचोटि जसरी हामी अलिकति ओपन अप भएर भनौँ न, जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेका छौँ, दुईजनाको किस सिनहरू जसरी राखेका छौँ, एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ हुन्छ नि। Breakup is all about that relationship, उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ more of it's a casual relationship. अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि त्यो कहाँसम्म पुग्छ भनेर हो। अनि यो song is part of that. जस्तो सङमा हेर्दाखेरि देख्न पनि सक्नुहुन्छ, केटा चाहिँ त्यो सुरुदेखि नै हुन्छ नि, he is lost into that girl, ऊ चाहिँ आफ्नै जोनमा छ हुन्छ नि। अनि केटी चाहिँ सी is very formal, के अरे त्यो एकदमै क्याजुअल हुन्छ नि, त्यस्तो खालको ऊ रिलेसनसिप सङमा पनि देख्न सक्नुहुन्छ। सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो। सो स्टोरी चाहिँ अफकोर्स हुन्छ नि, जे अब यो सङमा त्यो किस सिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा, यसले एउटा स्टोरीको उसलाई एसेन्सलाई चाहिँ क्यारी गरोस् र त्यो स्टोरीको एसेन्स चाहिँ अगाडि आओस्। हामीले फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एटलिस्ट एउटा सर्टेन दिमागमा what kind of movie it is भनेर एउटा आइडिया होस् भनेर त्यसरी प्रेजेन्ट गरेँ।
यो सिन गर्दा केटा र केटी नायक नायिकामा को बढी लजाउने?
दुइटै लजाउँथेन, दुइटै लजाउँथेन। अनि लजाउनु पर्ने कारण पनि थिएन। मैले जस्तो भने हुन्छ नि, जस्तो फर्स्टमै उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि नै my first question was, script पढिसकेपछि हुन्छ नि, मेरो फर्स्ट क्वेसन चाहिँ अब एक्टरहरूलाई are you comfortable doing this भनेर थियो। अब उहाँहरू चाहिँ they were happy हुन्छ नि, जस्तो खालको it was not only हुन्छ नि त्यो किस सिन राखौँ न भनेर राखेको छैन होइन, त्यही चिजले चाहिँ स्टोरीलाई कनेक्ट गर्ने भए भएर अनि they are okay with it हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो लजाउने उ गर्ने हुन्छ नि, we use to see we are all professionals हुन्छ नि। अनि सेटमा गइसकेपछि it was just a scene for them हुन्छ नि, जसरी डायलग बोल्छ त्यसरी नै उनीहरूले त्यो सिन जसरी डायलग बोल्छ पर्फर्म गर्छ, कुनै सिनमा कुनै इमोसनमा छिरेर जसरी एउटा क्यारेक्टर प्ले गर्छ त्यो सिनहरूमा पनि त्यसरी नै उनीहरू क्यारेक्टरमा छिऱ्यो, त्यो इमोसन्सलाई फर that moment उनीहरूले प्ले गर्यो अनि निक्ल्यो। It was all good.
आशिरमानजी, प्रेममा ब्रेकअप किन हुँदो रहेछ? किन हुन्छ?
अब कुरा नमिल्यो भने त्यस्तै भयो भने ब्रेकअप हुन्छ होइन त। अब
शिल्पाजीलाई के लाग्छ, प्रेममा किन ब्रेकअप हुन्छ?
ब्रेकअप त धेरै रिजनहरू हुनसक्छ, सबैको आफ्नो आफ्नो कहानी हुन्छ होइन। मेन त डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ, अब कति कुरा मिल्छ कति कुरा मिल्दैन, त्यही कारणले होला।
सबैभन्दा धेरै ज्ञान त डाइरेक्टर साहबलाई होला।
एज वाइज चाहिँ अहिलेसम्म
ओ एक्सपिरियन्स हुनुहुन्छ
अब मेरो
अफकोर्स म
हामीभन्दा धेरै।
प्रश्न छ, योभन्दा अगाडि रिलिज भएको गीतले तपाईँले सोचे जस्तो कतिको सफलता हात पार्यो?
उनीहरूभन्दा सिनियर हो, त्यही भएर। हजुर।
एउटा भित्री रिभ्यू हुन्छ नि, मनभित्रको रिभ्यू के, बाहिर बाहिर अगाडि त कुरा भनिन्छ होइन, भित्री रिभ्यू भन्नु होला, कतिको सफलता हात पार्यो या पारेन?
भित्री होइन, भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि त इट्स त्यो कम्प्लिटली सक्सेसफुल सङ र यतिकै भने होइन मैले। मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि पुरानो एउटा सङको हुन्छ नि आफ्नै एउटा अरा हुन्छ, आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कमा एउटा इमेज हुन्छ, अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चीकै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट चाहिँ त्यो हुन्छ। कुनै पनि सङलाई रिमेक गरेर म आफ्नो भर्जनमा हुन्छ नि हामीले चाहिँ केही नयाँ चिज एड गरेर हामीले आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ। अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, जस्तो त्यो सङ रिलिज गर्ने दिन पनि I was pretty nervous. मलाई फर्स्ट फिल्म रिलिज गरे जस्तै भएको थियो, म दिनभरि ओएसआरमा थिएँ। मेरो चाहिँ त्यही थियो, रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ, बट the way अडियन्सहरूले जसरी लिनुभयो त्यो सङलाई, I'm really happy हुन्छ नि। मेरो लागि त्यही नै सक्सेस थियो, जस्तो खालको फिडब्याक आयो मलाई। त्यो सङ आफैमा पनि आफ्नो टाइमको कल्ट सङ हो हुन्छ नि, आफैमा अमेजिङ छ। अनि त्यो सङको एउटा मेमोरीलाई ब्रेक गर्न, अनि त्यो पनि फेरि सेम अब जस्तो सरोज दाई लास्ट टाइम त्यो सङमा फिचर गरिराख्नु भएको थियो, सरोज दाईलाई नै यतापट्टि पनि ल्याएर हुन्छ नि, lot of things were challenging, तर जस्तो खालको रेस्पोन्स आयो त्यो आफैमा सक्सेस थियो मेरो लागि।
जस्तो ब्रेकअप भित्र पनि निर्माता र निर्देशक बिचको अर्को एउटा ब्रेकअप त भइसकेको छ होइन।
हजुर
यो ब्रेकअप हुँदा हुँदै तपाईँले अर्को एउटा फिल्म निर्माणको पनि घोषणा गरिसक्नु भएको छ, त्यसको आवश्यकता किन पर्यो?
हजुर हजुर।
फर्स्ट त्यो आवश्यकता चाहिँ हल्लाको हिसाबमा हेर्ने हो भने चाहिँ ब्रेकअपको फाइनेन्सियल ब्याकअपका लागि चाहिँ अनाउन्स भएको हो मुभी भनेर पनि कुराहरू आइरहेको छ।
त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि ब्रेकअपको फाइनेन्सियल ब्याकअप यो पोइन्टमा हुन्छ नि, त्यो ब्रेकअपलाई फाइनेन्स जेनेरेट गर्नुपर्ने केही पनि छैन फर्स्ट। अर्को त्यो जुन नेक्स्ट मुभीको न्युजहरू जुन आयो, अहिलेसम्म मैले आफैले कहिले पनि आएर अगाडि अफिसियल स्टेटमेन्ट दिएको थिइनँ। त्यो नदिएको रिजन चाहिँ हो, it's true I am doing movie with Pradeep र साम्राज्ञी, तर नेक्स्ट इयर हो। अनि मैले अहिलेसम्म आएर अफिसियल स्टेटमेन्ट कतै पनि नदिएको, म नबोलेको रिजन पनि एउटा त्यही हो कि मैले जस्तो मलाई जतिले पनि फोन गर्नुहुन्थ्यो मैले उहाँहरूलाई पनि त्यही भन्ने गर्थेँ, एटलिस्ट अहिले ब्रेकअप मेरो रिलिजमा छ हुन्छ नि, जे जति पनि कन्सन्ट्रेसन छ म यतैतिर गर्न चाहन्छु। अनि पब्लिसिटीको कुरामा पनि हुन्छ नि, let's not talk about that project, अहिले जतिखेर टाइम आउँछ त्यतिखेर कुरा गरौँ ल, अहिले चाहिँ ब्रेकअपकै कुरा गरौँ भनेर त्यसरी पनि भन्ने गरेको छु मैले। त्यो तपाईँले भने जस्तो चाहिँ त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्दैन। Thank you.
तपाईँलाई नेपाली सिनेमामा लभ स्टोरी सिनेमा बनाउन माहिर डिरेक्टर भन्छ, मान्नुहुन्छ यो?
गलतै त्यही भयो।
मान्नुहुन्छ?
होइन, माहिर चाहिँ भन्दिनँ, हेर्नुहोस् होइन, सिरियसली भने एज अ फिल्म मेकर माहिर हुनलाई त्यो गर्नलाई सायद त्यो अलिक बेसी नै टाइम लाग्छ। कतिसम्म हुन्छ भन्दाखेरि सायद कहिलेकाहीँ लाइफ टाइमभरि अचिभ गर्न पनि नसकिन्छ हुन्छ नि। It's a learning process हुन्छ नि, not only त्यो अब रोमान्टिक फिल्म्स या लभ स्टोरिज। म त एज अ फिल्म मेकर जति सक्यो आफूलाई एक्सप्लोर गर्न चाहन्छु, बिच बिचमा त्यही भएर गरी पनि रहन्छु के के होइन, तर माहिर बन्नलाई त टाइम लाग्ला।
आचारमा जस्तो लभ स्टोरी सिनेमाहरू धेरै बने होइन, त्यो लभ स्टोरी सिनेमा बनाउन एकदमै चुनौती हुन्छ भन्छन् कि, अरू स्टोरीभन्दा लभ स्टोरी बनाउन चाहिँ एकदमै चुनौती नै हो भन्छ। तपाईँ कसरी बनाउनुहुन्छ त्यो फिल्म बनाउँदाखेरि चाहिँ मैले त्यो चुनौती फेस कसरी गर्ने भन्ने त्यो दिमागमा के छ?
म एभ्री टाइम जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। म जस्तो जेरी सुट गर्दाखेरि, जेरी सुट गर्नुभन्दा अगाडि जतिखेर म प्रीमा बसेको थिएँ अनि साथीभाइहरूसँग बसेर जतिखेर स्क्रिप्टहरू डिस्कस गर्थेँ अनि क्रुसँग हुन्छ नि, जसलाई पनि, अनि त्यो एन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुईवटा चिज आउँथ्यो जेरीको बेलामा कि। फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन, अर्को मुस्ताङ किन सुट गर्न जानला, मुस्ताङ त सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन्सहरू त्यो ऊहरू आउँथ्यो, स्टेटमेन्टहरू। अनि म त्यतिखेर पनि एउटै कुरा भन्थेँ हुन्छ नि, फर्स्ट स्टोरी जति नै सिम्पल भए पनि film is not about story, it's an art of screenplay. अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो स्टोरीभन्दा पनि। मैले एज अ फिल्म मेकर हुन्छ नि, स्टोरी त अलमोस्ट खोज्यो भनेपछि सब त्यही छ सातवटा स्टोरी हो हुन्छ नि। तर it's all about how you present it, how you execute it, अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडेको छ, that is more important. अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो, मुस्ताङै किन गर्नु पऱ्यो, मुस्ताङै किन गर्नु पऱ्यो। अनि मैले कति भिडियो सुट भइसकेको छ, कति फिल्म सुट भइसकेको छ, अनि मैले एउटा मात्र आन्सर दिन्थेँ, मैले चाहिँ गरेको छैन होइन, मैले गरेको छैन। So I want to do it my way. Actually म आफै गरेर हेर्छु के हुन्छ, अनि त्यसपछि चाहिँ डिसाइड गर्छु मुस्ताङ त्यसपछि फेरि कहिले रिटर्न जाने कि नजाने भनेर हुन्छ नि, त्यसरी आन्सर दिन्थेँ। अनि सेम विथ लभ स्टोरी होइन, अब जस्तो हो सबले भनिरहेको चिज हो, यति धेरै लभ स्टोरी फिल्म बन्छ वर्ल्ड वाइड हुन्छ नि एभ्री इयर। अनि अहिलेदेखि भनिरहेको सब्जेक्ट पनि होइन, त्यो जुगौँदेखि हुन्छ नि, नोभलदेखि लिएर फिल्मदेखि लिएर इन एभ्रिथिङ जुगौँदेखि भन्दै आइरहेको टपिक हो, स्टोरी हो, सब्जेक्ट हो। तर मैले सायद मैले भनेको छैन, so I will tell it my way.
आजको दिनमा तपाईँले सुनिल रावलहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यु गराउनु भएको थियो?
म त होइन,
उहाँहरू अमेरिकामा हुनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीबाट लगभग पर हुनुहुन्छ अहिले।
म एभ्री डे थ्याङ्कफुल भएरै सम्झिन्छु सुनिल दाईलाई होइन, विथ रेस्पेक्टै सम्झिन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा आज म जहाँ पनि छु it's because of him. सायद उहाँले त्यतिखेर त्यो ब्रेक नदिए भए म नेपाली फिल्म इन्डस्ट्रीमा हुन्थेन पनि होला सायद होइन। त्यसले गर्दाखेरि म जहिले पनि हुन्छ नि I'm well wisher. म चाहन्छु सुनिल दाई अब अमेरिकामा नबसेर छिटै he should come back. उहाँ एउटा राम्रो प्रड्युसर हो होइन, he should continue his journey. ठिक छ, अप्स एन्ड डाउन्स सबको लाइफमा आउँछ, तर मेरो best wishes, he should come back अनि कन्टिन्यू his journey.
आशिषलाई एउटा के अहिले यो गीत हेरेपछि र त्यो ग्याङ्स्टर बुझको एउटा सिन हेरेपछि कतै इमरान हासमी बन्न खोजे हो
होइन, यस्तो हो, कोही कोही पनि चाहँदैन artist, as an artist Imran हासमीको tag आओस् भनेर। फर्स्ट अफ अल कस्तो भने म पनि त्यो जे पायो त्यो ए किसिङ सिन गरौँ भनेर गरेको पनि होइन। स्टोरी वाइज, स्टोरी अनुसार चाहिँ यो डिमान्ड नै गरेको थियो। अब तपाईँहरूले जनवरी 11मा मुभी हेर्नु भएपछि थाहा पनि हुन्छ किन किस गर्नु पऱ्यो भनेर। स्टोरी अनुसार त्यही गरेर अनि हेमराज दाइले जब अप्रोच गर्नुभयो, यस्तो यस्तो छ तिमी मान्छौ भनेर भन्नुभयो कि, अनि कन्भिन्स पनि भएँ म, किनभने I think Nepali film industry यस्तो स्टेजमा पुगिसक्यो कि अलि एक्सेप्टिङ पनि भएर गएछ जस्तो लाग्छ। सबैजना प्रोफेसनल नै हो, पहिला पहिला जस्तो पनि छैन जस्तो लाग्छ थिङ्किङ। अब युथहरू पनि आइरहेको छ, सो त्यस कारण चाहिँ किसिङ चाहिँ त्यस्तो इस्यु पनि हुँदैन जस्तो लाग्छ।
हेमराज दाईलाई?
हजुर,
आशिरमानलाई स्टार बनाउने जिम्मा चाहिँ तपाईँले लिनुभएको छ है।
मैले होइन, मैले स्टार बनाउने जिम्मा लिन्न हेर्नुहोस् होइन। म मेरो जिम्मा भने चाहिँ म एउटा राम्रो फिल्म बनाउन खोज्छु, त्यति हो मेरो जिम्मा भने चाहिँ। म सक्दो ट्राई गर्छु एउटा राम्रो फिल्म बनाउने। अनि
फर्स्ट फिल्म अलिक अपेक्षाकृत नभएपछि चाहिँ त्यो आइडिया अलिकति थाहा होला नि,
होइन, जस्तो तपाईँले भने उसमा त हुन्छ नि, खासमा फर्स्ट फिल्म अपेक्षित नभइसकेपछि त हामीले सँगै कामै नगर्नुपर्ने हो नि होइन। मैले उसलाई स्टार बनाउने भन्दा पनि हुन्छ नि, मेरो लागि म इम्पोर्टेन्ट सिरियसली मैले जतिखेर स्क्रिप्ट लेखेँ हुन्छ नि, मेरो लागि पर्फेक्ट क्यारेक्टर अगाडि थियो, अनि मैले धेरै त्यो खोज्नतिर पनि लागेन हुन्छ नि। फर्स्टमै उसलाई नै अप्रोच गरेँ
खोज्न त अनमोल केसी नै खोज्नु भएको थियो।
होइन। अनमोल केसी यस्तो हो हेर्नुहोस्, फेरि त्यो चाहिँ त्यो रुमरहरूमा नजानुहोस् हेर्नुहोस् होइन। अनमोल केसी ब्रेकअपको लागि अनमोल केसीसँग मैले कहिले कुरा गरेन होइन। उसँग प्रोजेक्टको कुराहरू भइरहेको हुन्छ, अहिले पनि भइरहेको हुन्छ होइन, अहिले रिसेन्टली पनि कुराहरू भइरहेछ, तर ब्रेकअपको लागि चाहिँ अनमोलसँग चाहिँ कुरा भएको थिएन। त्यो चाहिँ एकदमै रुमर मात्र हो।
हेमराजजीले बनाउनु भएको फिल्मबाट नायिकाहरू पनि एक प्रकारले स्टार बनाउनु हुन्छ। आना सृष्टिजी आफै पनि होइन, शिल्पाजी
हजुर, मलाई सोध्नु भएको कि उहाँलाई
तपाईँलाई
स्टार हुन्छ कि हुँदैन भनेर ब्रेकअप?
ब्रेकअप भएको के होला, के होला
ए मैले त्यस्तो त्यो स्टार हुन्छु एकदम एक रातो रात I'll be like super star होइन, त्यस्तो त केही सोचेको छुइनँ। I just मैले चाहिँ आफ्नो 100% दिएको छु होइन काममा। सो अब अडियन्समा भर पर्छ अब मेरो काम कतिको रुचाउनुहुन्छ भनेर, तर या मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ म रुचाउँछु।
तपाईँले जस्तो हेमराजजीले जसरी शिल्पाजीलाई लिनुभयो मेरो फिल्मको लागि फिट हिरोइन होइन मेन भन्नुभयो, कति पाउनुभयो काम उहाँमा कति रहेछ त्यो पोटेन्सियालिटी, कस्तो पाउनुभयो शिल्पाजीमा?
सरप्राइजिङ, जति सोचेको थिएँ त्योभन्दा पनि बेसी साँच्चै के भने मैले अफकोर्स हुन्छ नि त्यो एकदमै प्रमोसनमा हिँडिरहेको छौँ, हिरोइन अगाडि छ, मोडेस्ट भएर बनाएन कि त्यो मैले आज जे बोलिरहेको छु हुन्छ नि, त्यो भोलि फिल्म हेर्दाखेरि तपाईँहरूले फिल गर्नु भएन भने चाहिँ डेफिनेटली तपाईँहरूले गाली गर्नुहुन्छ होला होइन। तर I'm sure हुन्छ नि तपाईँहरूलाई त्यो फिल हुँदैन। अब त्यो मलाई जहाँसम्म लाग्छ अलिअलि जिस्ट त हुन्छ नि, जस्तो लास्ट सङ जुन रिलिज भयो त्यसमा पनि देख्नुभयो होला, यसमा पनि देख्नुभयो होला। She has got त्यो पोटेन्सियल हुन्छ नि, अनि she has a long way to go, I know that. अनि she is good as a human being, she is amazing.